चाइनाको Beijing Betavolt New Energy Technology कम्पनीले परमाणु शक्ति भएको ब्याट्री बनाएको छ। एउटा सिक्का जतिकै सानो यो निकेल 63 आइसोटोप एकपटक बनेपछि यसले बिना कुनै चार्ज 50 वर्षसम्म उपकरणहरूलाई निरन्तर चलाइराख्न सक्छ। आणविक शक्तिबाट चल्ने यो ब्याट्री पाइलट परीक्षणको चरणमा प्रवेश गरिसकेको र सन् 2025सम्ममा कम्पनीले बजारमा ल्याउँदैछ। यो ब्याट्री मोबाइल फोन तथा ड्रोनहरूमा प्रयोग गर्न सकिन्छ, जुन कहिल्यै चार्ज गर्न आवश्यक पर्दैन। बिटाभोल्ट एटोमिक इनर्जी ब्याट्रीले एरोस्पेस, एआई उपकरण, चिकित्सा उपकरण, माइक्रोप्रोसेसर, उन्नत सेन्सर, साना ड्रोन र माइक्रो रोबोट जस्ता धेरै परिदृश्यमा लामो समयसम्म टिक्ने बिजुली आपूर्तिको आवश्यकता पूरा गर्न सक्ने कम्पनीको प्रेस विज्ञप्तिमा उल्लेख छ। हालै वर्ल्ड न्युक्लियर एसोसिएसनले पनि यसलाई आफ्नो आधिकारिक ह्यान्डलमा प्रवर्तन गरेको छ। ब्याट्रीले आइसोटोपहरू क्षय गरेर निस्केको ऊर्जालाई बिजुलीमा रूपान्तरण गरेर काम गर्दछ, एक प्रक्रिया मार्फत जुन 20औं शताब्दीमा पहिलो पटक अन्वेषण गरिएको थियो। यो ब्याट्रीमा निकेल 63 रेडियो एक्टिभ कोर प्रयोग गरिएको छ, जुन विक न्युक्लियर फोर्सबाट सञ्चालित हुन्छ, अर्थात् यसले कम क्षमता भएको बिटा पार्टिकल उत्सर्जन गर्छ। त्यसैले यसले परम्परागत आणविक संयन्त्रमा प्रयोग हुने युरेनियम 235 कोर जतिकै खतरनाक शक्तिशाली आणविक बल उत्पादन गर्दैन। अर्थात् हिरा जस्तो संसारको सबभन्दा कडा पदार्थबाट पार भएपछि यी बिटा पार्टिकल्स बिटा भोल्ट ब्याट्रीबाट बाहिर निस्कन सक्षम हुने छैनन्। त्यसैले समग्रमा यो अर्को पुस्ताको ब्याट्री निकै सुरक्षित हुनेछ। अझै पनि थप सावधानीका रूपमा बिटा भोल्ट कम्पनीले ब्याट्रीहरू सुरुमा मेडिकल उपकरण र स्पेस टेकका लागि मात्रै आपूर्ति गर्न गइरहेको छ। त्यहाँ परीक्षण भइसकेपछि मात्रै ब्याट्री आम उपभोक्ताहरूमाझ आउनेछन्। बिटा भोल्टले आफ्नो पहिलो आणविक ब्याट्रीले 100 माइक्रोवाट पावर र 3 भोल्टको भोल्टेज प्रदान गर्न सक्ने बताएको छ।